यतिखेर हामी गोर्खा नगरपालिका वडा नम्बर 9 लक्ष्मी बजार जुन 18 गते बाढी पहिरोको कारण यहाँ घर ध्वस्त भएको भिडियो हामीले तपाईँमाझ राखिसकेका थियौँ र धेरैले के भइरहेछ, कसो भइरहेछ, त्यहाँको स्थिति के छ भन्नुभएको थियो। अहिले चाहिँ हामी आज 20 गते तेस्रो दिनमा छौँ। सशस्त्र लगायत सबै सुरक्षाकर्मी लगायत स्थानीयवासीहरूको सहयोगमा चाहिँ केही सामानहरू, अत्यन्त महत्त्वपूर्ण सामानहरू चाहिँ निकालिसकेको भिडियो पनि हामीले तपाईँमाझ राखेका छौँ। र अहिले चाहिँ यो बाटो केही हिँड्न राम्रो सहज होस् भनेर यहाँ तिरपालले ढाकिएको छ, यो जुन जग्गा थियो त्यहाँ। र घरको स्थिति चाहिँ केही तल तल धस्किँदै गएको तपाईँले देख्न सक्नुहुनेछ। हामीले अस्ति आउँदा भन्दा घर निकै तल गइरहेको छ। अब यो कतिखेर स्टप हुन्छ, कतिखेरसम्म हुन्छ भनेर चाहिँ यहाँ हाम्रा सबै सुरक्षाकर्मीदेखि लिएर सबैजना यहाँ निगरानीमै हुनुहुन्छ र यहाँ हामीसँगै घरधनी पनि हुनुहुन्छ। हाम्रो ह्यान्डसम मामा पनि निरन्तर लागिरहनु भएको छ र सबैजनाले यहाँ चाहिँ पहल गरिरहनु भएको छ। तपाईँलाई हामी जानकारी गराउनु पर्दा उहाँको वास्तविक स्थिति, घरको स्थिति, उहाँको जुन 59 वर्षसम्म कमाएको लगानी, उहाँको मेहनत गएर चाहिँ घरबेटी निकै पीडित हुनुहुन्छ। हामी उहाँलाई उहाँको कुराहरू पनि तपाईँ माझ लिएर आउनेछौँ। तपाईँहरूले धेरै देश प्रदेश जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियो, सबैको मनसाय छ, के गर्नु भएको छ, कसरी बस्नु भएको छ।
हजुर नमस्कार।
हजुर अहिले कहाँ बस्नु भएको छ?
हजुर म चाहिँ यो लक्ष्मी बजार नै पर्यो। यो घटनास्थलभन्दा अलिकति 200-300 मिटर उताको हाम्रै यो गुरुङ समूहको, हामी गोरे गुरुङ भनेर भनिन्छ, उहाँको साथमै उहाँको घरमै हाम्रो गुरुङ समूहले व्यवस्थित गरिदिनु भएको छ हाम्रो परिवारलाई। र हामी 9 जनाको परिवार हो। र त्यहाँ हाम्रो गुरुङ समूहले खाने, ओढ्ने, ओछ्याउने, बस्ने व्यवस्था उहाँहरूले प्रबन्ध मिलाइदिनु भएको छ तत्कालको लागि। अब कतिपय हिजो अस्ति पनि अब सहयोगी हाम्रा यो दुःख घडीमा सहयोगी मित्रहरू आउनुभयो र उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र यही मिडिया मार्फत देख्नुहुने देश प्रदेशमा हुनुभएका सम्पूर्ण मलाई चिन्नुहुने या नचिन्नुहुने सम्पूर्ण मित्रहरूले पनि यही मिडिया मार्फत हेरेर भए पनि केही राहतको अपेक्षा गर्दछु। र यस्तो भयो, मेरो उमेर अहिले 59 वर्ष भयो र यसरी नै मेरो जिन्दगीको कमाइहरू सबै सम्पूर्ण यो नै हो। मेरो अन्त भनेको अब जिम्मी जग्गा मेरो नाउँको केही पनि छैन, यहीँ थियो, जे थियो यही थियो, यो नै सबै सम्पूर्ण गएपछि अब यो ठाउँमा म फेरि दोबारा यही ठाउँमा अब कहीँबाट सहयोग पाएर पनि यो ठाउँमा घर बनाउनु भनेको फेरि म काल खोज्दै जानु भने जस्तै कुरा हो। र मलाई चाहिँ यस्तो असुरक्षित ठाउँ होइन। यसो राज्यले या अब सम्पूर्ण सहयोगी मित्रहरूले नै कहीँ यो ठाउँभन्दा विकल्प अलिकति यो रोडभन्दा माथितिर कुनै अलि सुरक्षित ठाउँमा मेरो परिवारलाई यसो टेक्ने ठाउँ, पाइला राख्ने ठाउँ मात्रै पनि यति गरिदिनु भयो भने म धेरै धेरै आभारी हुने थिएँ। किनकि म यत्रो वर्षदेखि अब कोठा भाडा गरेर भए पनि यत्रो वर्ष यही ठाउँमा बसेँ र आज 2074 सालमा बनाएको भूकम्पको मापदण्ड अनुसार बनाएको घर यसरी अहिले सम्पूर्ण क्षति हुँदाखेरि म अहिले धेरै बोल्न पनि म असमर्थ भइरहेको छु। र सम्पूर्ण अब यहाँ मिडियामा त जुन देख्नुभयो होला, यो घरबाट धेरै सामानहरू निक्लेको देख्नुभयो होला, तर ओढ्ने ओछ्याउने यस्तै र एक दुईवटा खाटहरू पनि टुटफुट भएको दराज समेत पनि निकालेर ल्याउनु भयो यहाँ प्रशासनको सहयोग मार्फत। तर खास मेन यो तामाको भाँडाहरू, चरेसको भाँडाहरू त अब स्टक छुट्टै कोठा थियो, तर त्यो कोठा त कहाँ पुग्यो, के भएको छ, कस्तो अवस्था, त्यो जानु सक्ने देख्ने उनै छैन। त्यसले गर्दाखेरि अब मेन मेन सामानहरू त हामीले निकाल्नु सकेको छैन। र ठिक छ, अब हजुरहरू सहयोग गर्नुहुने मित्रहरू गइगए आशामा बाँचेको छु, पर्खाइमा छु। र अब राज्यले के गरिदिनुहुन्छ र सहयोगी मित्रहरूले के गरिदिनुहुन्छ, मेरो लागि कहाँ व्यवस्थापन गरिदिनुहुन्छ। र म अब भन्दा पनि यो राज्यले पनि म यो देशको जनता हो कि होइन र मैले बाँच्ने अधिकार छ कि छैन, यति मात्रै चाहिँ बुझिदिनु होला। त्यो नै मेरो को र मेरो घर परिवारमा सम्पूर्ण बाँच्ने मौका पाएँ, त्यो नै मेरो गर्वको कुरा हो। ठाउँमा रहनुभएका सम्पूर्ण मेरो सहयोगी मित्रहरूलाई म फेरि पनि भन्न चाहेँ, यो हातेमाला मिडियाबाट नै उहाँहरूले भन्नुभएको छ तपाईँकै खातामा आउँछ पैसा, जति सहयोग हुनसक्छ तपाईँकै खातामा आउँछ भन्नुभएको छ। ठिक छ, म उहाँहरूलाई चाहिँ अब दिन्छौँ पनि। र अब मेरो जिन्दगीको अब कमाइ, मेरो दुःख त अब गयो, म रोडमा त आएँ, तर मेरो बालबच्चाहरूको मुख हेरेर पनि हजुरहरूले यतिखेरको अवस्थामा 1 रुपियाँ भए पनि मेरो लागि लाखौँको सहयोग हुन्छ। र म त जे भएँ, तर मेरो यो सानो सानो बच्चाहरूको भविष्यलाई सोचेर पनि ठिक छ, म त खरानी तसेर हिँडौँला। म बुढो मान्छेलाई कसैले म माग्दाखेरि कसैले एक छाक खानु देला, तर यो बच्चाहरूलाई त मैले कसरी कुन आधारबाट के गर्नु सक्छु? हजुरहरूकै हात छ, हजुरहरूले नै सहयोग गर्नुभयो भने मेरो जिन्दगी चल्ला, नभए म त मेरो जिन्दगी त चल्दैन।
गोर्खामा
The Beard House Gents Parlour.
अब आफ्नो लुकलाई दिनुहोस् नयाँ स्टाइल।
अनुभवी हेयर स्टाइलिस्टद्वारा आधुनिक तथा आकर्षक हेयर कट सेवाहरू।
हामी कहाँ उपलब्ध सेवाहरू:
सबै प्रकारका ट्रेन्डिङ हेयर कट,
दारी कटिङ तथा styling, hair highlight,
hair colouring, face wash तथा ग्रुमिङ सेवा। एक पटक सेवा लिनुहोस् र स्टाइलमा फरक महसुस गर्नुहोस्। The Beard House Gents Parlour.
तपाईँको स्मार्ट लुक हाम्रो जिम्मेवारी।
The Beard House Gents Parlour, proprietor Irfan Khan. Contact number 9702769088, 9705860283.
ठेगाना गोर्खा नगरपालिका 6, कालीमाटी बिसाउनी मोड।